हामी यो गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विशेष कार्यक्रम लिएर हिँडिरहेका थियौँ, जहाँ दर्शक श्रोताहरूसँग हामीले कुराकानी गर्दै हिँडिरहेका थियौँ। यसै क्रममा हामी यो गायत्री शतकुण्डीय कोटिहोमको गेटनेर नै यहाँ एकजना यस्तो अद्भुत एकजना बच्चा भनौँ अथवा कसरी सम्बोधन गरौँ, उहाँलाई हामीले यहाँ देखिरहेका छौँ। उहाँलाई देख्दा हामीलाई कता कता हजुरहरू यदि यो महायज्ञमा परोपकारको लागि दान गर्न आउनुहुन्छ भने कृपया महायज्ञमा पनि हेरिदिनु होला र यसको साथमा यो तपाईँको महायज्ञ स्थलमा छिर्ने गेटको देउरेतर्फ अथवा बाहिर निक्लने बेलामा दाहिनेतर्फ चाहिँ यहाँ एकजना यस्तो व्यक्तिलाई देख्नुहुन्छ, जहाँ चाहिँ उहाँ चाहिँ बिस्ताराको बिस्तारामा हुनुहुन्छ। हामीले यो दिगदार लाग्दो अथवा के भनौँ यस्तो अवस्थामा देखिसके पछाडि हामीलाई केही न केही कुराकानी गराउन उहाँको अभिभावकसँग भन्ने हेतुका साथ अथवा उत्सुकता जागेको कारणले गर्दा हामी यहाँ आएका छौँ। हामी छोटो कुरा गर्नेछौँ, हामी लामो कुरा गर्दैनौँ, किन भन्दा उहाँ चाहिँ यहाँ केही परोपकार होला अथवा केही दान होला, केही सहयोग होला भन्ने कामनाका साथ यहाँ बस्नुभएको छ, उहाँलाई कुरेर बस्नुभएको छ। हामी छोटो कुराकानी गर्न चाहन्छौँ। हजुरलाई स्वागत छ असल साथी मिडियामा।
नमस्ते, दिपा मगर,
हजुरको शुभ नाम? दिपा मगर। कहाँबाट आउनुभयो नि?
दमक झापाबाट।
दमक झापाबाट आउनुभएको छ। तपाईँ यहाँ यो जुन बिस्तारामा उहाँलाई सुताउनु भएको छ, उहाँको चाहिँ यो अवस्था के को कारणले गर्दा भयो यो अवस्था?
यो चाहिँ टाउकोमा पानी जमेको भन्नुहुन्छ। यो अपरेसन गर्यो भने ठिक हुन्छ। पहिला हामीले पानी तानी भ्याएको, अनि यो चाहिँ अपरेसन गर्यो भने ठिक हुन्छ भन्नुभएको छ डक्टरले।
ए हजुर, ए हजुर।
अनि त्यही भएर चाहिँ हामीले यसरी सङ्कलन गरेको।
अपरेसन गर्यो भने यो टाउको ठिक हुन्छ भन्नुभएको छ। अगाडि पानी जमेको थियो, पानी फालिसक्नु भएन। त्यही अपरेसन गर्नको लागि सहयोग जुटाउनको लागि चाहिँ तपाईँ यहाँ आउनुभयो हो।
हजुर, त्यही पानी, त्यो पानी जमेकोले चाहिँ अपरेसनको लागि चाहिँ सहयोग जुटाउन।
अनि हजुरले यहाँ चाहिँ कहिलेदेखि आउनुभएको थियो?
यहाँ हामी अस्ति 21 गतेदेखि आएको हो।
21 गतेदेखि आउनुभएको छ। यो आइसके पछाडि यहाँ चाहिँ तपाईँले यो माहौलमा अथवा यहाँको माहौलमा कतिको सहयोगहरू प्राप्त गर्न सफल हुनुभयो अथवा सहयोग प्राप्त गर्नुभएको छ?
हजुर, अब कहिले अब अलि मान्छे हुँदाखेरि अलि ठिक ठिकै हुन्छ, 20देखि 25 हजारसम्म पनि हुन्छ। अब कहिले त हुँदैन, अब 5-6 हजारसम्म त्यस्तै हुन्छ।
यो खर्च, यो उपचार गर्नको लागि खर्च उठाउनको लागि आउनुभएको छ। डाक्टरले के भन्नुभएको छ, कति जति खर्च हुन्छ भनेर अनुमान गर्नुभएको छ?
डक्टरले त पुरै अनुभव चाहिँ लगाउनु भएन। पहिला चाहिँ हामीले त्यहाँ देखाउँदाखेरि 3-4 लाख रुपियाँ लाग्छ भन्दै हुनुहुन्थ्यो।
ए हजुर,
त्यतिखेर पनि हामीले 15 दिन चाहिँ हस्पिटल राख्दाखेरि हामीले 2 लाख रुपियाँ चाहिँ 2देखि 3 लाख रुपियाँ चाहिँ सिद्धाएको हो।
हजुर,
अब चाहिँ अब बलि बढेको कारणले उसको दबाईहरू अलि महँगो छ। अनि उसको चाहिँ कस्तो भने यो टाउको देख्नुभएछ नि तपाईँले, यहाँ भित्रभित्र पाइप राखेर चाहिँ मूत्र थैलीमा राखिदिनेको कारणले चाहिँ अलि त्यो पाइप महँगो हुनाले चाहिँ अलि महँगो लाग्छ अब यस्तो भन्नुभएको छ क्या डक्टरले।
हजुर।
अनि त्यही भएर हामीले अनुमान डक्टरले 30देखि 40 लाखसम्म पुग्छ भन्नुभएको छ।
पक्कै पनि खर्चको मात्रा पनि धेरै लाग्ने भन्नुभएको रहेछ। परोपकाराय पुण्याय पापाय परपीडनम भन्छौँ हामीले, हाम्रो शास्त्रले पनि त्यही भन्छ। कृपया यहाँ आएर तपाईँहरूले केही न केही सहयोग गर्नुहोला। यस्तो बेलामा थोरै भए पनि तपाईँहरूले दिएको एक एक थोपाले गर्दा समुद्र बन्न सक्नेछ, उहाँहरूलाई सहयोग हुनेछ। हजुरहरूले गाउँमा अथवा हजुरहरूको पेसा केही छ?
हाम्रो चाहिँ नानीको बाबा घरमा बस्दाखेरि लेबर काम गर्नु जानुहुन्छ, अनि म त अब यही यो नानी हेर्ने हो।
ए हजुर,
दुईवटा छोरी छन्, उहाँहरूलाई स्कुल पठाउने, अनि यो नानीलाई अब छोडेर हिँड्नु।
ए हजुर। अर्को दुईटा नानीहरू त स्वस्थ नै हुनुहुन्छ।
हजुर, उनीहरू त राम्रै हुनुहुन्छ।
यो गर्भ कुन चाहिँ हजुरको कान्छो गर्भ अथवा कुन चाहिँ?
तेस्रो हो, दुईवटा छोरी मुनिको तेस्रो हो।
उमेरले अहिले कति हुनुभयो?
अहिले 4 पुगेर 5 लागेको।
4 वर्ष पुगेर 5 वर्षको हुँदा पनि यत्रो ठुलो टाउको भइरहेको छ। यो पानीको जमेर कारणले गर्दा रहेछ। पक्कै पनि रोगलाई पत्ता लागेको छ, अब उपचार हुँदा पक्कै पनि ठिक होला। हामी यो पूर्ण स्वस्थ लाभको कामना पनि गर्न चाहन्छौँ र यदि तपाईँहरू यहाँ आउनुभएको छैन, यदि यहाँ तपाईँहरूलाई कुनै सहयोग गर्नुभएको छैन भने कृपया यहाँ आउँदाखेरि 1 रुपियाँ हुन्छ अथवा 5 रुपियाँ हुन्छ, जति सक्नुहुन्छ त्यो सहयोग गरेर उहाँलाई चाहिँ यो स्वास्थ्य लाभ गर्नको लागि तपाईँहरूको सहयोगले चाहिँ पूर्ण समर्थन गर्नेछ अथवा सपोर्ट गर्नेछ, यो कामना गर्दै अन्त्यमा तपाईँले यहाँ आउनुहुने, दर्शन गर्नुहुने, आउनुहुने जुन हाम्रा दर्शकहरू हुनुहुन्छ, कोटिहोमलाई दर्शन गर्न आउनुहुने, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर, अर्को सर सपोर्टले नै यो नानीको उपचार हुनसक्छ। तपाईँहरूले एक एक गरे 2 हुन्छ, त्यो तपाईँहरूले गरिदिनु भने यो नानीलाई राम्रो उपचार होस्, म त्यही भन्न चाहन्छु। हजुरहरूले अब सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ मेरो नम्बर लिनुहोस्, 9817496529मा कल गरेर तपाईँहरूले क्युआर गरिदिन सक्नुहुन्छ।
इच्छा हुने इच्छुक आमाबापहरूलाई चाहिँ।
पक्कै पनि दान गर्नको लागि तपाईँहरूलाई करकाप छैन, आएर यहाँ दर्शन गरेर गर्दाखेरि थोरै भए पनि सहयोग गरेर उहाँको लागि स्वास्थ्यको लागि चाहिँ सहयोग गर्नुहोस् भनेर उहाँले कामना गर्नुभएको छ। यो कामना हामीले चाहिँ यहाँ यो गण्डकी शतकुण्डीय गायत्री कोटिहोमको यो गेटमा यो देखिरहेका छौँ। यसैले हामीले चाहिँ आज तपाईँहरूलाई पनि यो समाचारको रूपमा होस् अथवा यो रिपोर्टिङको रूपमा होस् तपाईँहरूलाई हामीले प्रस्तुत गरिरहेका छौँ। कृपया तपाईँहरू पनि आएर यहाँ चाहिँ यसलाई यो स्वास्थ्य लाभको कामना गर्दै के सक्नुहुन्छ, जति सक्नुहुन्छ त्यो सहयोग गरिदिनु होला भन्ने यो कामना गर्दै हामी यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्कार, शुभ सन्ध्या।